शिक्षकहरुको काठमाडौं केन्द्रीत आन्दोलन लम्बिदै माग पुरा नभएसम्म फिर्ता नहुने अडान। संविधान विरोधी गतिविधि कुनै हालतमा स्वीकार्य नहुने गृहमन्त्री लेखकको भनाई, अस्थिरता निम्त्याउन नदिने दावी। राष्ट्रिय शहरी नीति कार्यान्वयनको चरणमा आर्थिक स्रोत जुटाउनु पर्ने लगायत चुनौती। रुसलाई आफ्नो देशले हतियार उपलब्ध गराएको भन्ने युक्रेनको आरोपको चीन सरकारद्वारा खण्डन। र नेपाल र बंगलादेशबीच काठमाडौंमा अर्को साता कबड्डी सिरिज हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने लगायत माग राख्दै नेपाल शिक्षक महासंघले गरेको आन्दोलन लम्बिँदै गएको छ। सरकारको तर्फबाट वार्ताका लागि आह्वान भए पनि महासंघले आन्दोलनलाई निरन्तरता दिएको हो। काठमाडौँको बानेश्वर क्षेत्रमा शिक्षकहरूको आन्दोलन जारी रहँदा सवारी आवागमन प्रभावित भइरहेको छ भने सो क्षेत्रको व्यापार व्यवसायलाई समेत असर पारेको छ। विद्यालयको पठन पाठन नै प्रभावित पारेर काठमाडौँको सडकमा नाचगान, कविता वाचनदेखि गीत गाउने जस्ता रमाइलो क्रियाकलापमै शिक्षकहरूले दिन बिताउन थालेका छन्। गत चैत 20 गतेदेखि प्रदर्शन चर्काएका शिक्षक तथा कर्मचारीले सरकारको ठोस सहमति नआइन्जेल सडक नछाड्ने बताउँदै आएका छन्। यसैबीच महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले भने सरकारबाट आफूहरूको समाधानका लागि सार्थक पहल नभएको आरोप लगाउनु भएको छ। रेडियो कान्तिपुरसँग बोल्दै उहाँले भन्नुभयो,
साथीहरूले गीत कविताहरू सुनाउनुहुन्छ, त्यो जम्मै शिक्षासँग सम्बन्धित छन्। त्यसपछि हामी बोल्छौँ, साथीहरूले पालैसँग बोल्नुहुन्छ। यो सकारात्मक आन्दोलन भनेको यही प्रकृतिको हो। हामीले 19 दिने जनआन्दोलन गर्दा पनि गीत कविताहरू प्रस्तुत भएका थिए, विभिन्न कविहरूले कविताहरू प्रस्तुत गर्नु भएको थियो, सबैले दुःख पाइएको छ। तर एउटा सुखद परिणामका लागि, राम्रो परिणामका लागि केही दिनको दुःखलाई स्वाभाविक मानिदिन पनि म हार्दिक आग्रह गर्दछु। सरकारले कुनै पहल गरेका छैन। हामीले उठाएका विषय सम्बोधन हुने खालको सार्थक पहल सरकारको तर्फबाट भएको छैन। त्यसैले त्यो एउटा नाटकीय पहल मात्रै हो, त्यस्तो पहलले परिणाम दिँदैन।
यसैबीच राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गतेदेखि कक्षा 12 को परीक्षा स्थगित गरिएको भन्ने गलत सूचना प्रवाह भएको बताएको छ। बोर्डले पूर्व निर्धारित समयमै परीक्षा हुने जानकारी दिएको छ।
गृहमन्त्री रमेश लेखकले संविधान विरोधी गतिविधि कुनै हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको पोखरामा आज उद्घाटन गर्दै गृहमन्त्री लेखकले कुनै पनि नाममा संविधान विरोधी गतिविधि तथा अस्थिरता निम्ताउने कार्य स्वीकार गर्न नसकिने बताउनु भएको हो। बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त वर्तमान संविधानको रक्षा गर्न सबै तयारी अवस्थामा रहनुपर्ने उहाँको भनाइ थियो। मन्त्री लेखकले भन्नुभयो,
संविधान विरोधी गतिविधिहरूलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने कुरामा हामी स्पष्ट हुनुपर्छ, दृढ हुनुपर्छ, त्यसमा कुनै दुविधा छैन। मुलुकमा संविधान विरोधी गतिविधि गर्ने, अस्थिरता उत्पन्न गर्ने र अहिलेको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको प्रत्याभूत गरेको छ। समावेशी चरित्रको राज्य निर्माण गर्ने काममा अगाडि बढ्न सुनिश्चितता प्रदान गरेको छ। त्यसकारण अहिलेको संविधान र अहिलेको व्यवस्थाको रक्षा हाम्रो महत्त्वपूर्ण जिम्मेवारी।
उहाँले संविधानमा समीक्षा गरी सबै सरकारवालासँग सहमति कायम गर्दै आवश्यकता अनुसार संशोधन र सुधारको प्रयास गरिने उल्लेख समेत गर्नुभयो।
समसामयिक परिवर्तनहरू हुन सक्छन्, संशोधनहरू हुन सक्छन् संविधानमा। समाज जसरी गतिशील हुन्छ, समाज जसरी प्रगतिमा विकासमा अगाडि बढ्छ, संविधान पनि त्यसै अनुरूप संशोधन हुन्छन्। तर अग्रगामी, अगाडि बढ्नका लागि हुन्छ, पछाडि फर्किनका लागि हुँदैन, पश्चगामी हुन सक्दैन। त्यसकारण संविधानमा हामी आवश्यक संशोधन गर्छौँ।
अर्को प्रसङ्गमा मन्त्री लेखकले सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्दै सेवा प्रवाहलाई नागरिक मैत्री र प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। सुरक्षा गोष्ठीमा गण्डकी प्रदेशका सबै जिल्लाका सुरक्षा समितिका पदाधिकारीहरू उपस्थित भएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनको चर्चामा सत्यता नभएकाले विकास र सुशासनका काममा केन्द्रित हुन आग्रह गर्नुभएको छ। चितवनको इच्छाकामना गाउँपालिकाको प्रशासकीय भवनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशमा स्थिरता, विकास र सुशासन दिनु सरकारको लक्ष्य र गन्तव्य भएको बताउनुभयो। उहाँले भन्नुभयो,
अहिलेको सरकार हामीले केही भनिरहनै पर्दैन, यो स्थिर छ, यसले स्थायित्व दिएको छ र दिनेछ। यो कसले के भन्छ भन्ने कुरा छोडिदिनुहोस्। ठूला पार्टीहरू, इतिहास बोकेका, अनुभव बोकेका पार्टीहरू संयुक्त प्रयासबाट स्थिरता स्थायित्व दिँदै विकास गर्न जरुरी छ है। देश सुशासन स्थापना गर्न जरुरी छ, विकास गर्न जरुरी छ भनेरै यी दुईटा पार्टी एक ठाउँमा आएका।
त्यसर्थ मैले यति मात्रै भने कि नलागेपछि हल्लैको हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन।
यसैबीच प्रधानमन्त्री ओलीले चितवनको भरतपुर स्थित 6 लेन सडकको उद्घाटन गर्नुभएको छ। शिलान्यास गर्दा 27 महिनाभित्रै सक्ने भनिए पनि 20 महिना ढिला भई 47 महिनामा काम सम्पन्न भएको पूर्व पश्चिम राजमार्गको 6 लेनमा विस्तार भएको भरतपुर महानगरपालिका हुँदै जाने सडकको आज प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको हो। भरतपुर डिभिजन सडक कार्यालयका अनुसार 1 अर्ब 13 करोड रुपियाँको लागतमा सडक विस्तारको काम भएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले ल्याएको राष्ट्रिय शहरी नीति कार्यान्वयनको चरणमा छ। झन्डै 17 वर्षपछि आएको नीतिमा विशेष गरी शहरी क्षेत्रका लागि आवश्यक भौतिक, सामाजिक तथा आर्थिक पूर्वाधार विकास गर्ने लगायत विषय समेटिएका छन्। शहरी पूर्वाधार विकासलाई आवश्यक पर्ने स्रोतको विविधीकरण, आधुनिक प्रविधि, विपद व्यवस्थापन, जलवायु परिवर्तन र दिगो विकासको लक्ष्य समेत नीतिले राखेको छ। तर नीति कार्यान्वयनमा आर्थिक स्रोत लगायत चुनौती देखिएका छन्।
राष्ट्रिय सहरी नीति भनेको सहर वा नगर क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई व्यवस्थित बनाएर राख्ने नीति हो। नेपालमा अहिले मात्र नभई सन् 1938मा सप्तरीको राजविराजबाट आधुनिक बस्ती विकास आयोजनाको अभ्यास नेपालमा सुरु भएको थियो। मुलुक सङ्घीय प्रणालीमा गएपछि राष्ट्रिय सहरी नीति 2064लाई खारेज गरेर गत वर्षदेखि राष्ट्रिय सहरी नीति 2081 लागू भइसकेको छ। सो नीतिले विशेष गरी समुन्नत राष्ट्रिय सहरी प्रणाली र सहरी स्वरूपको विकास गर्ने, उत्थानशील सहरी पूर्वाधारको पहुँचमा विस्तार गर्ने, व्यवस्थित सहरी विकासका लागि स्रोत साधनको उच्चतम परिचालन गर्ने तथा अन्तर क्षेत्रगत समन्वय एवं सहरी सुशासन अभिवृद्धि गर्ने रणनीति अवलम्बन गरेको छ। नयाँ नीतिले सहर विकासका लागि सङ्घीय संरचनालाई केन्द्रमा राखेको छ। सङ्घ, प्रदेश र स्थानीय तह मातहतबाट व्यवस्थित सहरी विकासको परिकल्पना नयाँ नीतिमा गरिएको छ। सङ्घीय सरकारको जिम्मेवारी अन्तर्गत सहरी विकास सम्बन्धी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सन्धि, सम्झौता, अभिसन्धि, समन्वय र कार्यान्वयन नियमन लगायतका नीतिहरू समावेश गरिएको छ। प्रदेश सरकारको जिम्मेवारी अन्तर्गत प्रादेशिक पहिचान र प्रवर्धन सहित प्रदेश राजधानीलाई आर्थिक केन्द्रको रूपमा विकास र उत्थानशील बस्ती विकासलाई प्रोत्साहन गर्ने व्यवस्था नीतिको अख्तियार गरेको छ। त्यस्तै स्थानीय तहमा भने परिवेश सुहाउँदो बस्ती विकास, सहरी योजना तथा निर्माण सम्बन्धी मापदण्ड तर्जुमा, कार्यान्वयन तथा भौतिक विकासको नियमन, परम्परागत पूर्वाधारको संरक्षण र सम्वर्धन लगायत नीतिहरू समावेश छ। सो नीति पारित भए पनि परम्परागत ज्ञानलाई सहरी क्षेत्रमा गरिने विकासबारे स्पष्ट रूपमा उल्लेख नहुँदा समृद्ध सहर निर्माणमा भने खाडलको रूपमा रहेको सो क्षेत्रका जानकारको टिप्पणी छ। स्थानीयको वित्तीय क्षमता, परम्परागत ज्ञानलाई सहरी विकासमा प्रयोग गर्ने विषय नीतिमा स्पष्ट रूपमा व्यवस्था नहुँदा विकास निर्माण चुनौतीका रूपमा रहेको पूर्व सचिव किशोर थापाको भनाइ छ। उनले भने,
अब यो स्थानीय जुन समुदाय, स्थानीय जनताको जो भूमिका छ नि सहरी विकासमा, अब जस्तो उदाहरणको लागि अब हाम्रो चाहिँ टोल टोलमा टोल विकास संस्थाहरू छन्, उपभोक्ता समितिहरू छन्, विभिन्न किसिमको अरू चाहिँ धार्मिक, सांस्कृतिक, सामाजिक समूहहरू छन्। तिनको चाहिँ एउटा वित्तीय क्षमता, तिनीहरूको चाहिँ अरू साङ्गठनिक क्षमता, उनीहरूको चाहिँ यो परम्परागत ज्ञान, त्यो ज्ञानलाई चाहिँ हाम्रो सहरको विकासमा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ अहिले नीतिमा त्यति स्पष्ट उल्लेख चाहिँ छैन। त्यो चाहिँ ग्याप मैले देखेको छु।
त्यसो त सरकारले नयाँ सहरी नीति मार्फत घर जग्गाको कारोबारलाई उद्योगको रूपमा विकास गर्ने योजना समेत अगाडि सारेको छ। घर जग्गा कारोबारलाई व्यावसायिक, पारदर्शी, प्रतिस्पर्धी र जवाफदेही बनाउन उद्योगको रूपमा विकास गरिने भएको हो। साथै घर जग्गा व्यवसायलाई एकद्वार प्रणालीबाट नियमन गर्न सरोकारवाला निकायसँग समन्वय र सहकार्य गरिने नीतिमा उल्लेख छ। नीतिमा सहरी व्यवस्थापन, घर जग्गा लगायत विषयलाई उच्च प्राथमिकता दिए पनि कार्यान्वयन भने फितलो हुँदा समस्या हुने नेपाल जग्गा तथा आवास विकास महासंघका पूर्व अध्यक्ष भेषराज लोहनीको बुझाइ छ। राष्ट्रिय सहरी नीतिमा भएको कार्यक्रमलाई प्रोत्साहन गर्ने भन्दा पनि कमजोरी औँलाउने परिपाटीले उत्कृष्ट नीतिहरू भए पनि कार्यान्वयन नहुने समस्या उत्तिकै रहेको पूर्व अध्यक्ष लोहनी बताउँछन्।
पोलिसीहरू बन्न पनि ढिलो बन्छन्। 18 वर्ष पछाडि यो अर्को नीति आउन सक्यो। नीति आफैमा ठिकै छ, राम्रै छ, हामी निजी क्षेत्रबाट हेर्दा लिएका उद्देश्यहरू। तर मूल कुरा हामी कहाँ नीति आउनुभन्दा पनि कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो हुने। अब जस्तै यही सहरी नीतिमा पनि हामी राम्रा पक्षको कुरा गरेर कार्यान्वयनमा लानुको पर्दा भन्दा कतिपय अवस्थामा कतिपय मान्छेहरू चाहिँ यो कुरा परेको छैन अथवा यो कुरा किन यसो पर्यो भनेर चाहिँ त्यसको चाहिँ कमी कमजोरी लाउने भाँड भैलोको स्थितिमा गरेको कारणले गर्दा यो राष्ट्रिय सहरी नीति मात्रै होइन, देशका अधिकांश सेक्टरमा समाजका विभिन्न आयामहरूमै त्यस्तो भइरहेको देख्दछु।
सहरी नीतिको विषयमा सार्वजनिक क्षेत्रबाट कार्यान्वयन र त्यसको चुनौतीबारे बेलाबखत बहस हुँदै आए पनि सरकारवाला निकायले भने अस्वीकार गरेको छ। नीति आवश्यकता अनुसार कानुन र अन्य विषय निर्दिष्ट हुँदै जाने सरकारी निकायको भनाइ छ। सरकारको योजना कार्यान्वयनका लागि बनेको नीतिलाई सबैको सहमतिमा अघि बढाउने तयारीको साथ काम अगाडि बढिरहेको सहरी विकास मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत नीतिमा उल्लेख भएका विषय कार्यान्वयन गर्ने तयारी भएको मन्त्रालयका सहसचिव पदम मैनालीको भनाइ छ।
नीति लिएको भोलिपल्टदेखि गर्ने भन्ने नीति होइन नि त यो। त्यो त अब इन्क्लुसिभ नीति हो नि त अलिकति होइन, सबै मिलेर गर्ने। त्यो नीतिको बारेमा कसरी जाने भनेर यो अहिलेको बजेटदेखि सुरु हुन्छ। केही चुनौती छैन, यो चुनौती छैन भनेरै यो चाहिँ नीति पास गरे। कानुनहरू बनाउने, लगानीहरू फरक गर्ने यो अनुसारको होइन, यसमा आकर्षित हुने इन्स्टिट्युसनहरूलाई बलियो बनाउँदै जाने, त्यसो गरी हुन्छ। यो नीति भनेको कानुन होइन, डिरेक्सन हो क्या गभर्मेन्टको।
नीतिमा समावेश गरिए अनुरूप सहरी क्षेत्रमा बसोबास गर्ने आम नागरिकलाई न्यूनतम पूर्वाधार सेवा पुर्याउन ठूलो आर्थिक स्रोत आवश्यक पर्ने देखिन्छ। सरकारले मात्र स्रोत जुटाउने अवस्था नभएकाले छरिएको पुँजीलाई परिचालन एवं वैदेशिक लगानी भित्र्याउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। सरकार, निजी क्षेत्र, दात्री निकायबाट लगानी जुटाउने विषय नीतिमा उल्लेख गरिए पनि बजेट, मौद्रिक नीति लगायत सरकारको योजनामा उच्च प्राथमिकता समावेश गरेर कार्यान्वयन गर्नुपर्ने पूर्व सचिवको भनाइ छ। उनले भने,
कार्यान्वयन गर्नको लागि अब दुई तीनवटा कुरा आवश्यक। पहिलो कुरा त यसको लागि ठुलो आर्थिक स्रोतको आवश्यकता पर्छ। त्यो आर्थिक स्रोत चाहिँ सरकारले मात्रै व्यवस्था गर्न सक्दैन, यो कुरा हामीले चाहिँ स्वीकार गर्नै पर्छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कुनै कम्पनी होला, कुनै व्यक्ति होला, त्यो मार्फत चाहिँ त्यो लगानी भित्राउने र हाम्रो पनि देशभित्र जुन किसिमको छरिएर रहेको पुँजी छ, ब्याङ्कहरूमा अहिले चाहिँ पुँजी त्यतिकै थुप्रिएको छ, त्यसलाई चाहिँ परिचालन गरेर हामीले गर्नुपर्छ। अब सरकार, निजी क्षेत्र, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको सहयोगबाट नै यो सहरी विकासमा लगानी गर्नुपर्ने हुनाले त्यसतर्फ पनि अब नीतिमा त्यो उल्लेख चाहिँ छ, तर त्यो उल्लेख भएका कुरालाई कार्यान्वयन गर्नको लागि हरेक वर्ष आउने मौद्रिक नीतिमा, हरेक वर्ष चाहिँ आउने चाहिँ हाम्रा चाहिँ अरू सरकारका निर्णयहरूमा त्यो कुरा चाहिँ प्रतिबिम्बित भयो भने अनिखेरि त्यसको चाहिँ लगानी चाहिँ सुनिश्चित गर्न सकिन्छ।
पछिल्लो जनगणना अनुसार नेपालको सहरी जनसङ्ख्या 27.7% र सहरोन्मुख जनसङ्ख्या 39.75% छ। सहरको वर्गीकरणका लागि न्यूनतम पूर्वाधार र मापदण्ड निकै आवश्यक हुन्छ। नयाँ नीतिले सहर सहर बीचको फरक छुट्याउन मद्दत गर्नेमा सरकारवाला निकाय आश्वस्त छन्। प्रस्तावित नयाँ सहरहरूमा लगानी बढाउन सकिएमा र पूर्वाधार विकासको गति अन्यत्र बसोबास गर्ने नागरिकले पनि सहरको अनुभूति गर्न सघाउ पुग्ने विश्वास गरिएको छ। सरकारले सहरी गरिबीलाई व्यवस्थापन गर्ने गरी आधुनिक सहरको परिकल्पना गर्दै नीति अघि सारेको अवस्थामा कार्यान्वयनको पक्षमा चुनौती देखिएको विश्लेषण हुँदै आएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनपछि पक्राउ परेका राप्रपाका महामन्त्री धवल शमशेर राणालाई छाड्ने तयारी गरिएको छ। महामन्त्री राणालाई उपचारका लागि छाड्न लागि हो। गृह मन्त्रालय स्रोतका अनुसार राणाको परिवारले उपचारको प्रबन्ध मिलाउनका लागि रिहा गर्न निवेदन दिएको थियो। गृह मन्त्रालयका अनुसार बोलाएको बखत उपस्थित हुने गरी रिहा गर्न लागि हो। चैत 15 गते राजावादीको हिंसात्मक प्रदर्शनपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतका नेता कार्यकर्ता पक्राउ परेका थिए। मिश्र र राणा लगायतका व्यक्तिविरुद्ध पहिलो पटक 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। त्यसपछि उनीहरूविरुद्ध चैत 20 गते 6 दिनको म्याद थप भएको थियो। पछिल्लो पटक भने चैत 26 गते उनीहरूविरुद्ध 15 दिनको म्याद थप भएको थियो।
सञ्चारिका समूहले 6 जना महिला पत्रकारलाई सम्मान गरेको छ। समूहको नवौं महाधिवेशनका अवसरमा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विभिन्न विधामा महिला पत्रकारहरूलाई नगदसहित सम्मान गर्नुभयो। सञ्चारिका समानता पुरस्कारबाट पत्रकार धनु विश्वकर्मा, स्वर्गीय उमा सिंह पत्रकारिता पुरस्कारबाट सपना कुमारी कर्णलाई सम्मान गरिएको छ। त्यस्तै सञ्चारिका प्रोत्साहन पुरस्कारबाट पत्रकार डोल्मा शेर्पा र सरिता थारूलाई सम्मान गरिएको छ। वरिष्ठ पत्रकार डाक्टर हरिकला अधिकारी र वरिष्ठ पत्रकार उषा लोहनीलाई सञ्चारिका अग्रणी सम्मान प्रदान गरिएको छ। सञ्चारिका समूहको नयाँ कार्यसमिति चयनका लागि आज मतदान हुँदैछ।
सिराहाको नवराजपुर गाउँपालिका 3 स्थित दोनवारी टोलकी 24 वर्षीय आनन्दी सदाय मृत फेला परेको घटनामा छानबिन समिति गठन भएको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले एसएसपीको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन भएको र काम थालिएको मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी लालमणि आचार्यले जानकारी दिनुभयो। सदाय गत मंगलबार दिउँसो 3 बजे आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। त्यसअघि पुस 9 मा उनीमाथि गाउँकै 22 वर्षीय सञ्जीव कुमार यादव र 32 वर्षीय श्यामसुन्दर यादवले सामूहिक बलात्कारको प्रयास गरेका थिए। तर सोही दिन इलाका प्रहरी कार्यालयमा जाहेरी दिए पनि आरोपित पक्ष र प्रहरीले समेत पीडितलाई गाउँमै मिल्न दबाब दिएको थियो। मुद्दा दर्ता भए पनि आरोपितलाई पक्राउ गर्न प्रहरीले आनाकानी गर्दै आएको उनीहरूको गुनासो छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 17 दिनदेखि आन्दोलनरत नेपाल शिक्षक महासंघका प्रतिनिधिलाई छलफलमा बोलाउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज साँझ 7 बजे छलफलका लागि डाकिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दिनभर सडक प्रदर्शनमा रहेका शिक्षक महासंघका पदाधिकारी र आन्दोलन परिचालन समितिका पदाधिकारी बैठकमा जुटेका छन्। आन्दोलनको समीक्षा र थप रणनीति तय गर्न बैठक बसेको आन्दोलन परिचालन समितिकी संयोजक नानु माया पराजुलीले जानकारी दिनुभयो। महासंघका महासचिव तुलबहादुर थापाले आज साँझ 7 बजे प्रधानमन्त्री कार्यालयबाट छलफलका लागि डाकिएको जानकारी दिनुभयो।
अब आर्थिक प्रसङ्ग। हेटौँडा सिमेन्ट उद्योग 6 महिनापछि पुनः सञ्चालनमा आएको छ। उद्योगका यन्त्रको मर्मत सम्भार र कच्चा पदार्थको आपूर्ति भएपछि सिमेन्ट उत्पादनको प्रक्रिया सुरु गरिएको हो। उद्योगका निमित्त महाप्रबन्धक नवीन कुमार कर्णका अनुसार 1-2 दिनपछि सिमेन्ट उत्पादन सुरु गरिनेछ। अब दैनिक रूपमा 600 क्विन्टल सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखिएको छ। कर्णले नेपाल विद्युत प्राधिकरणलाई बिजुली महसुल र कर्मचारीलाई पारिश्रमिकको व्यवस्था गर्न कठिन भएको अवस्थामा नयाँ यन्त्र खरिद गर्न नसकिने बताउनुभयो। उद्योगका समस्या समाधानमा सरकारले सघाउने उहाँले विश्वास व्यक्त गर्नुभयो।
पोखराको पुरानो विमानस्थल स्थित आपतकालीन गोदामघर गृह मन्त्रालयले गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। विश्व खाद्य कार्यक्रमको सहयोगमा निर्माण गरेको गोदामघर आज पोखरामा आयोजित कार्यक्रम मार्फत प्रदेशलाई हस्तान्तरण गरिएको हो। हस्तान्तरणका क्रममा गृह मन्त्रालय र गण्डकी प्रदेश सरकारबीच 5 बुँदे सहमति भएको हाम्रा सहकर्मीले जनाएका छन्। गृहमन्त्री रमेश लेखकले राहत र सहायता सामग्री वितरण तथा व्यवस्थापन सहज बनाउन प्रदेश सरकारलाई गोदाम हस्तान्तरण गरिएको बताउनुभयो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गोदाम घर प्रदेश मातहत हुँदा एकद्वार प्रणालीबाट राहत वितरण र उद्धारमा सहज हुने दावी गर्नुभयो। गत असोज 9 गतेदेखि सञ्चालित गोदाम घरमा 900 मेट्रिक टन सामग्रीको भण्डारण क्षमता छ।
नवलपरासीको दाउन्नेमा सामान्य वर्षा हुनासाथ हिलामे भएर राजमार्ग अवरुद्ध हुने क्रम बढेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ठेकेदारसँग छलफल गर्नुभएको छ। मन्त्री दाहाल मन्त्रालयका सचिव, विभागीय प्रमुख, चिनिया ठेकेदार कम्पनी र परामर्शदाताबीच चितवनमा छलफल भएको हो। मन्त्री दाहाल महेन्द्र राजमार्गको स्थलगत अनुगमनका लागि बुटवल हुँदै चितवन फर्कनु भएको थियो। दाउन्ने खण्डमा तत्काल सडक सम्याउने र ग्राभेल थपेर यातायात सुचारू गर्ने व्यवस्था मिलाउने विषयमा चिनिया ठेकेदार सहमत भएको बताइएको छ। छलफलमा सहभागी विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले दाउन्नेमा सहज रूपमा यातायात सञ्चालन गर्न आवश्यक पर्ने ग्राभेल आफ्नै पालिकाबाट उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको थियो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसलाई चीनले हतियार उपलब्ध गराएको भनी लगाएको आरोपमा सत्यता नभएको चीनको विदेश मन्त्रालयले जनाएको छ। चीनले रुस युक्रेनमा कुनै पनि पक्षलाई घातक हतियार उपलब्ध नगराएको विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बताउनु भएको छ। यसअघि एक पत्रकार सम्मेलनमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले चीनले रुसलाई हतियार र बारुद आपूर्ति गरिरहेको तथा रुसी भूभागमा हतियार उत्पादन गरेको आरोप लगाएपछि चीनको यस्तो प्रतिक्रिया आएको हो। रुस युक्रेन युद्धको समयमा रुससँग घनिष्ठ आर्थिक सम्बन्ध कायम गरे पनि चीनले तटस्थताको नीति देखाउन खोजेको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामान आयातमा लगाइएको कर वृद्धि हट्न सक्ने संकेत गर्नुभएको छ। चिनिया स्वामित्वमा रहेको भिडियो सेयरिङ एप टिकटकबारे आफ्नो मागमा सहमत भएमा कर हट्न सक्ने राष्ट्रपति ट्रम्पलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। हाल अमेरिकाले चिनिया सामान आयातमा 145% कर वृद्धि गरेको छ। कर वृद्धि गरेसँगै उपभोक्ता गुमाउने त्रास बढेको र टिकटकको सन्दर्भमा सहमतिमा आएमा पुनरावलोकन गर्न सकिने उहाँले बताउनु भएको हो। अमेरिकाको राष्ट्रिय सुरक्षामा दखल गर्ने भन्दै टिकटक प्रतिबन्ध लगाउने कानुन अमेरिकामा लागू भइसकेको छ। तर राष्ट्रपति ट्रम्पले सो कानुन लागू गर्न ढिलासुस्ती गर्दै आउनु भएको छ। टिकटकको स्वामित्व आफ्नो मुलुकमा आउनुपर्ने अमेरिकाको माग छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल र बंगलादेशको राष्ट्रिय महिला कबड्डी टोलीबीच टेस्ट सिरिज आयोजना हुने भएको छ। नेपाल कबड्डी सङ्घको आयोजनामा हुने प्रतियोगिता पर्सि आइतबारदेखि वैशाख 12 गतेसम्म सातदोबाटो स्थित तेक्वान्दो हलमा हुने भएको छ। 5 दिवसीय महिला कबड्डी सिरिजमा नेपाली टोलीको कप्तानी मानमती विष्टले गर्नेछिन्। कप्तान विष्टले टोलीको तयारी राम्रो रहेको र सुखद नतिजा आउने अपेक्षा गरिएको बताइन्। यसैबीच सङ्घका महासचिव अरविन्द कुमार झाले विगत एक वर्ष यता टोलीलाई बन्द प्रशिक्षणमा राखिएको र दीर्घकालीन योजना लिएर अघि बढेको बताउनु भएको छ। सिरिजका लागि बङ्गलादेशको टोली भोलि नेपाल आइपुग्नेछ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। शिक्षकहरुको काठमाडौं केन्द्रीत आन्दोलन लम्बिदै माग पुरा नभएसम्म फिर्ता नहुने अडान। प्रधानमन्त्री केपी ओलीले महासंघका अधिकारीहरूसँग छलफल गर्दै। संविधान विरोधी गतिविधि कुनै हालतमा स्वीकार्य नहुने गृहमन्त्री लेखकको भनाई, अस्थिरता निम्त्याउन नदिने दावी। झण्डै 7 वर्षपछि राष्ट्रिय शहरी नीति कार्यान्वयनको चरणमा आर्थिक स्रोत जुटाउनुपर्ने लगायत चुनौती। रुसलाई आफ्नो देशले हतियार उपलब्ध गराएको भन्ने युक्रेनको आरोपको चीन सरकारद्वारा खण्डन। र नेपाल र बंगलादेशबीच काठमाडौंमा अर्को साता कबड्डी सिरिज हुने। हवस् त कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर बेलुकी 9 बजे आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।